सदनमा खरो रूपमा प्रस्तुत हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्षमतामाथि प्रश्न उठाएकी छन्। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद श्रेष्ठले प्रधानमन्त्रीको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण के भन्दै प्रश्न तेर्स्याइन्। विशेष गरी श्रेष्ठका सवाल त्रिभुवन विश्वविद्यालयमा सिर्जित वर्तमान समस्यातर्फ लक्षित थियो। निरन्तरको धम्कीले गर्दा त्रिवीका पदाधिकारीका लागि गृहमन्त्रीसँग सुरक्षाको माग गरिदिने शिक्षा मन्त्री विद्या भट्टराईतिर इंगित गर्दै उनले प्रधानमन्त्री ओलीको कार्यक्षमतामा प्रश्न उठाएकी हुन्। ओली नेतृत्वको मन्त्री परिषदमा प्रतिनिधित्व गर्ने एक मन्त्रीले अर्को मन्त्रीसँग सार्वजनिक रूपमा सुरक्षाको माग गर्नु प्रधानमन्त्रीको कार्यक्षमतामा कमजोर पुष्टि भएको उनको भनाइ छ। विवाद भएका विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुँदाहुँदै पनि एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तानको सुमनाको प्रश्न छ। प्रधानमन्त्रीकै दलको भातृ संगठन अनेरा सोभियुका नेताले ठमेल स्थित सरस्वती क्याम्पसमा चिट चोराउने क्रममा परीक्षा नियन्त्रकलाई कुटेको विषय उठाउँदै पूर्व शिक्षा मन्त्री समेत रहेकी श्रेष्ठले शिक्षकले राजनीति गर्न पाउनुपर्छ भन्ने प्रधानमन्त्रीको कार्यक्षमतामै प्रश्न उठाइन्। उनले भनेकी छन्, कहिले गाड कुट्ने विद्यार्थी संगठन र कहिले प्रेम चलाउने कुट्ने विद्यार्थी संगठन दुवैलाई एकै ठाउँ ल्याएर दुई ठूला दलहरू हाँक्ने कप्तान पनि प्रधानमन्त्री, शिक्षालयमा दल चाहिन्छ भनेर सेनापतिका रूपमा उभिनु भएको पनि प्रधानमन्त्री, सरस्वती क्याम्पसमा चिट चोराउन साउन 15 गते परीक्षा निरीक्षक कुट्ने अनेरा सोभियु नेताको माओपार्टीका अध्यक्ष पनि प्रधानमन्त्री। सुमना यतिमा मात्रै रोकिनन्, समस्याको जरोमा पनि प्रधानमन्त्री, टुप्पोमा पनि प्रधानमन्त्री। उनले प्रश्न गरिन्, यसमा प्रधानमन्त्रीज्यूको कार्यक्षमता पुगेन नभन्नुपर्ने कारण के छ? यसअघि शिक्षा मन्त्री हुँदा श्रेष्ठले शिक्षामा पार्टी दलीय राजनीति मुक्त बनाउने अभियान थालेकी थिइन्। शिक्षकलाई राजनीतिक दलबाट टाढा राख्न आफू निर्मम बनेकी उनले शिक्षकहरूलाई राजनीतिक कार्यक्रममा सहभागी नहुन पनि सचेत गराउने गरेकी थिइन्। तर त्यसबेला प्रतिपक्षमा रहेका ओलीले श्रेष्ठको अभियानप्रति असन्तुष्टि जाहेर गरेका थिए भने शिक्षकहरू स्वयं शिक्षालयमा राजनीति गर्न पाउनुपर्छ भनेर आन्दोलनमा उत्रिएका थिए। सुमनाले आफू मन्त्री हुँदा विश्वविद्यालयमा दलीय राजनीति मुक्त हुनुपर्ने विषय उठाएको पनि स्मरण गरिन्। त्यतिबेला ओलीले शिक्षकले राजनीति गर्न पाउनुपर्छ भनेको विषयमा आपत्ति जनाउँदै विश्वविद्यालयलाई राजनीतिले नै विकराल अवस्थामा पुगेको श्रेष्ठले बताइन्। शिक्षक तथा प्राध्यापकले राजनीति गर्नुपर्छ र शैक्षिक क्षेत्र दलीयकरण हुनुपर्छ भन्ने अभियन्ता प्रधानमन्त्री ओली भएको श्रेष्ठको ठहर छ। सत्ता समीकरणको फेरबदलपछि प्रधानमन्त्री बनेका ओलीले त्यसबेलाको सुमनाको अडानलाई आलोचना गरेका थिए। केही दिन अघि एमाले समर्थित नेपाल राष्ट्रिय शिक्षक संगठनको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले रास्वपाकी सांसद श्रेष्ठप्रति लक्षित गर्दै शिक्षकलाई घुँडा टेकाउनेहरूको सत्ता धेरै नचलेको बताएका थिए। केही समय अघि शिक्षकहरूमाथि एकतर्फी ढंगले आजको दिनमा पनि दमन चक्र चलाउने प्रयास भएको टिप्पणी गरे। 825 जना शिक्षकलाई घुँडा टेकाए, राजीनामा गराए, झुकाए, राजनीतिबाट अलग गराए भन्नेहरूको सत्ता धेरै दिन टिकेन भन्दै ओलीले टिप्पणी गरेका थिए।